आएको छौँ आज। र सर्वप्रथम यस सुनसरी मोरङ सेवा समाजको यो तेस्रो वार्षिक साधारण सभामा तपाईहरूले जे जति आफ्नो प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, सरसर्ती यसको झलक हामीले देख्न पायौँ र तपाईहरूले गरेका गतिविधिहरू पनि हामीले हेर्न सुन्न पायौँ। र सुनसरी सेवा समाजलाई यसको सामाजिक सहयोग, सामाजिक तत्परता, सामाजिक सद्भाव र सामाजिक कार्यहरू यसका निम्ति म तपाईहरू सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र हार्दिक धन्यवाद पनि गर्न चाहन्छु। किनभने तपाईहरूको प्रतिवेदनले पनि भनेको छ र मेरो नोटिसमा पनि छ कि साउदीमा कार्यरत विभिन्न समाजहरूमध्ये एउटा अग्रणी समाजको रूपमा सुनसरी मोरङ सेवा समाजले काम गर्दै आएको छ, देशभित्र पनि र देश बाहिर पनि। यसले यहाँ साउदीमा मात्रै काम गर्दै आएको छैन। तपाईहरूको प्रतिवेदनको हिसाबले मोरङको सुन्दर हरैचामा सुनसरी मोरङ समाजको केन्द्रीय कार्यालय बन्दैछ र त्यसका निम्ति पनि तपाईहरूले साउदीबाट 10,000 समथिङ सहयोग तपाईहरूले रियालको गर्नुभएको छ। त्यसको निम्ति पनि तपाईहरूको तत्परताको निम्ति म हार्दिक तपाईहरूलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। त्यसै गरेर क्यान्सर पीडित बिरामीहरूका निम्ति, अलपत्र परेका नेपालीहरूको उद्धारका निम्ति, त्यसै गरेर विभिन्न क्षेत्रहरूमा यहाँबाट सहयोग गर्नुपर्ने खालका अनिवार्य भएका व्यक्तिहरूका सन्दर्भमा स्वास्थ्य उपचारसँग जोडिएका विषयहरू र सँगसँगै विपन्न र सहयोग गर्नै पर्ने खालका व्यक्तिहरूका सन्दर्भमा पनि तपाईहरूको जुन तत्परता देखा परेको छ, त्यो अत्यन्तै अनुकरणीय छ। र साउदीका यस्तै अरू समाजले पनि सुनसरी मोरङ सेवा समाजले जस्तै विभिन्न क्षेत्रमा सहयोग गर्दाखेरि हामीलाई देशभित्र एउटा ठुलो सामाजिक सेवा भावका निम्ति पनि सबैलाई उत्प्रेरणा दिने काम हुने गर्दछ। त्यसो भएर मैले यसका निम्ति पनि तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र आज हामी सबैले सोध्ने कुरा के हो भने हामी परदेशमा छौँ, हामी साउदी अरेबियामा छौँ, निकै ठुलो सङ्ख्यामा रहेका छौँ र यहाँ विभिन्न समाजहरू, विभिन्न सङ्गठनहरू, विभिन्न भौगोलिक सङ्गठनहरू, सामाजिक सङ्गठनहरू, पार्टीका भातृ सङ्गठनहरू र समग्रमा एनआरएन, यो सबै संस्थाहरूको क्रियाशीलता, यसको सक्रियता जति बढ्छ, त्यो बढ्ने कुराले तपाईँ हामी सबैले देशका निम्ति कहीँ न कहीँ योगदान गरेको देखिन्छ। हामी सबैले बुझेको कुरा के हो भने आज नेपालको अर्थतन्त्र, नेपालको सामाजिक व्यवस्था, नेपालको राजनीतिक अवस्था, यो सबै कुराले वैदेशिक रोजगारी एउटा अभिन्न अङ्ग बनेको छ। सरकारको राज्य सञ्चालनको ढुकुटीको पनि एउटा महत्त्वपूर्ण हिस्सा विदेशबाट पठाउने रेमिट्यान्समा नै धानिएको छ। यो कुरा हामी सबैलाई थाहा छ, राज्यलाई पनि थाहा छ, हाम्रा सबै मन्त्रालयहरूलाई पनि थाहा छ, हाम्रा सबै राजनीतिक नेताहरूलाई पनि थाहा छ, गैर सरकारी संस्थाहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। यसको अभावमा हाम्रो रेमिट्यान्स यदि त्यो रूपमा सङ्कलन हुन्न भने हाम्रो मुलुकको अर्थतन्त्र चल्दैन भन्ने पनि हामी सबैलाई थाहा छ। त्यसो भएर आज दुईटा कुरा हो। एउटा, देशभित्र रोजगारीको अवसर सिर्जना गर्नको निम्ति दत्तचित्त भएर लाग्ने, व्यापक गृह कार्य गर्ने, योजनाहरू बनाउने, त्यसका सम्भावनाहरू बढाउने, विदेशी लगानीलाई प्रोत्साहन गर्ने र देशभित्र रोजगारीका निम्ति त्यस किसिमको योजनासहित अगाडि बढ्ने। दोस्रो कुरा के हो भने हामीले भन्ने बित्तिकै उद्योग स्थापना हुँदैन, हामीले भन्ने बित्तिकै वैदेशिक लगानी गइहाल्दैन। त्यसका नियमहरू छन्, त्यसका कार्यविधिहरू छन्, त्यसका प्रणालीहरू छन्। त्यो समग्र चाहिँ क्षेत्रीय र अन्तर्राष्ट्रिय वित्तीय कुरासँग पनि जोडिन्छ, त्यो पूर्वाधारसँग पनि जोडिन्छ। त्यसको अभावमा चटकीले जस्तो हामीले रातारात त्यस खालको हामीले पूर्वाधारहरू, विदेशी लगानीहरू पनि तुरुन्तै लगाएर बेरोजगारीको समस्या हल गर्छौँ भन्ने कुरा कल्पना चाहिँ हुन्छ, यथार्थ हुँदैन। त्यसपछि दोस्रो विकल्प के हुन्छ त? दोस्रो विकल्प के हुन्छ भने वैदेशिक रोजगारीलाई मर्यादित बनाउने, आफ्ना नागरिकहरूको संरक्षणका निम्ति विभिन्न योजनाहरू बनाउने, राज्यले लगानी गर्ने, विदेशमा भएका आफ्ना नागरिकहरूले कसरी बढी स्किल प्राप्त गरेर चाहिँ विदेशमा जान सक्छन्, तिनलाई कति चाहिँ हामीले सिप सिकाएर पठाउन सक्छौँ, कति दक्ष खालका मान्छे पठाउन सक्छौँ, कति अर्धदक्ष खालका मान्छे पठाउन सक्छौँ र अलिअलि अदक्ष मान्छे पनि नपठाइ हुँदैन, एकैचोटि सबै दक्ष पनि बन्दैन। त्यसो भएर यसमा गहिरिएर राज्यले योजना बनाउने, यो दुवै विकल्पको बारेमा सोच्नुपर्छ, सोचिरहेकै पनि छ सरकारले। र हाम्रा निजी संस्थाहरूलाई पनि यो कुरा भनिराखिएको छ। मैले राजदूतको हैसियतले भनिराखेकै हुन्छु। माननीय मन्त्रीज्यूहरू आउनुहुन्छ बेला बेला, अब अहिले त रियादमा पनि केही समय अगाडि मन्त्रीज्यू आउनुभएको थियो, त्योभन्दा अगाडि पर्यटन सचिव आउनुभएको थियो, वैदेशिक रोजगार विभागका महानिर्देशक आउनुभएको थियो र त्यसभन्दा पछाडि पनि हाम्रो कन्सुलर सेवा विभागको डिजी पनि अलि अस्ति आउनुभएको थियो, हालाकि उहाँको कार्यक्षेत्र अलि फरक होला। र त्योभन्दा अगाडि हाम्रो विभिन्न राजनीतिक दलका नेताहरू आउनुभएको थियो, सांसदहरू आउनुभएको थियो। यो सबैसँगको सहकार्य, सबैसँगको संवाद, सबैसँगको हाम्रो छलफलमा हामीले यही कुरा नै व्यक्त गर्ने गरेका छौँ। त्यसो भएर आजको अवस्थामा हामीले विदेशमा रहेका जति पनि हामी सङ्घ संस्थाहरू छौँ, विदेशमा रहेका जति पनि हाम्रा समाजहरू छौँ, हामी सबैले अब हाम्रो देशको बारेमा हामीले कसरी सक्छौँ, कसरी राज्यलाई सुझाव दिन सक्छौँ, कसरी हामीले नागरिकहरूको संरक्षणको नीतिमा योगदान गर्न सक्छौँ, कसरी अर्थतन्त्रलाई टेवा दिन सक्छौँ, कसरी आफ्नो प्रदेशमा, आफ्नो जिल्लामा, आफ्नो पालिकाहरूमा पनि हामीले तिनलाई सुझाव दिन सक्छौँ, घचघचाउन सक्छौँ, कोष निर्माण गर्न सक्छौँ, भएको कोषलाई सदुपयोग गर्न सक्छौँ। यावत विषयमा हामीले विदेशबाट पनि मन्थन गरिरहेकै हुन्छौँ र गर्नुपर्छ। र त्यो कुरा मोरङ सुनसरी सेवा समाज पनि कहीँ न कहीँ त्यहाँ इन्भल्भ भइरहेको छ भन्ने पनि मलाई अहिले जानकारी भयो। र यहाँसम्म कि मोरङ सुनसरी सेवा समाजले त यो इन्भेस्टमेन्ट बैङ्कहरूसँग पनि मिलेर काम गरिराखेको छ, आफ्नो साझेदारी बढाइराखेको छ भनेर सुन्न पाउँदा म असाध्यै खुसी पनि लागेँ। त्यसो भएर यो विषयमा हामी सबैको चासो, चिन्ता, तत्परता रहनुपर्छ र यसमा सुनसरी सेवा समाजले जुन गर्यो त्यसको निम्ति म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु र अगाडिका दिनहरूमा अझ बढी योजनाहरू, अझ बढी साझेदारीहरू, अझ बढी स्वदेशमा भएका मान्छेहरूको निम्ति सेवा गर्ने कामहरू विदेशबाटै पनि र यहीँ साउदीभित्रका पनि कैयौँ आपद विपदमा परेको अवस्थाको व्यक्तिहरूको सन्दर्भमा जुन तपाईँहरूको तत्परता छ त्यो जारी रहोस् र अहिले बनेको नयाँ कार्य समितिका साथीहरूले पनि त्यसलाई अझ बढी एउटा अझ उचाइमा लैजाने गरी काम गर्नुहोला भन्ने आशा पनि गर्दछु र तपाईँहरू सबै अब नवनिर्वाचित समितिका साथीहरूलाई म एकमुष्ट बधाई पनि ज्ञापन गर्दछु। एउटा यो पाटो छ। दोस्रो, अलिकति मैले राजदूतको रूपमा यहाँ तपाईँहरूसँग सहभागी भएर यहाँ बोल्दाखेरि दुई चारवटा विषयवस्तु पनि अरू मैले भन्न चाहन्छु कि हाम्रो राजदूतावासको प्रयत्न तपाईँहरू सबैलाई थाहा छ, कसरी हामीले हाम्रा नागरिकहरूलाई, साउदीमा रहनुभएका नेपाली सम्पूर्ण नागरिकहरूलाई कसरी हामीले सेवा प्रदान गर्न सक्छौँ, कसरी सेवा प्रवाह गर्न सक्छौँ, कसरी बिचल्लीमा पर्ने अवस्थामा भएका व्यक्तिहरूको हकमा पनि हामी कसरी उद्धार गर्न सक्छौँ, उहाँहरूलाई अप्ठ्यारो परिस्थितिबाट निकालेर हामीले सहयोग गर्न सक्छौँ। यो सबै प्रयत्न दूतावासले गरिराखेको छ, गर्छ र त्यसमा तपाईँहरू सबै समुदायसँग, तपाईँहरू सबै समाजहरूसँग, भौगोलिक सङ्गठनहरूसँग, राजनीतिक दलका भातृ सङ्गठनहरूसँग र एनआरएनएसँग हामीले सहकार्य साझेदारी गरिरहेका छौँ र तपाईँहरूले पनि बेला बेलामा त्यसमा होस्टेमा हैसियत पनि गरि नै राख्नुभएको छ, सहयोग पनि गरिराख्नु भएको छ। तर समस्या के हो भने हाम्रो समुदायको जति ठुलो उपस्थिति छ, जति ठुलो मात्रामा यहाँ उपस्थिति छ, त्यसको तुलनामा हामीलाई अझै पनि साधन र स्रोतको कमी नै महसुस हुन्छ, जनशक्तिको कमी नै महसुस हुन्छ। त्यो कुरा तपाईँहरूले पनि बुझ्नुभएको छ र हामीले पनि बुझेका छौँ। तर त्यसो भन्दैमा सरकारले आफ्नो क्षमताले भ्याएसम्म गर्न खोजेकै छ, यद्यपि त्यहाँ पनि सीमा होलान्, सरकार सञ्चालनमा रहनुभएका साथीहरूका पनि सीमाहरू छन्, त्यहाँ पनि केही बाध्यताहरू होलान्। त्यसो भएर हामीले यसको अभावका बीच पनि काम गर्दैछौँ र पासपोर्ट वितरणदेखि लिएर हाम्रा यी ट्राभलर डकुमेन्टहरूदेखि लिएर रिटर्नी तपाईँको चाहिँ टिकटहरूदेखि लिएर त्यसपछि एक्जिट भिसा लगाउनेदेखि लिएर विभिन्न अवस्थामा कसैको दुर्घटनावश अथवा कालगतिले मृत्यु भइहालेमा शव पठाउने कुरादेखि लिएर अस्पतालमा एक्कासी मान्छेहरू विभिन्न कारणले तपाईँको चाहिँ बिरामी परिहाल्ने, कोमामा गइहाल्ने प्रकारका अवस्थाका सन्दर्भमा होस्, यो सबै सन्दर्भमा पनि जुन साउदी अरबमा चाहिँ त्यो जटिलताहरू थियो त्यो यद्यपि अहिले पनि छँदैछ र त्यसका निम्ति हामी सबैको प्रयत्नबाट मात्रै हामीले यो काम गर्न सक्छौँ। र अहिले जनशक्तिको सन्दर्भमा थोरै सरकारले यसपटक हो तपाईँहरूलाई जनशक्ति अलिकति अभाव भयो भन्ने कुरालाई महसुस गरेर अलिकति जनशक्ति धेरै त होइन, एक दुईजनासम्म बढाउने हालसालै निर्णय पनि भएको छ। र तपाईँहरूलाई एउटा कुरा पनि बताउँ, ब्लड मनी प्राप्त गर्नको निम्ति, त्यसलाई लड्नको निम्ति साउदी वकिल नै चाहिन्छ। अब दूतावासले त्यसमा चाहिँ गर्न सक्दैन, कि त पीडित नै यहाँ बसेरै मुद्दा लड्नु पर्यो कि चाहिँ साउदी वकिल नै राख्नु पर्यो भन्ने कुरा पनि थियो। र हामीले सरकारको त्यो नीतिलाई त्यसलाई आत्मसात गरेर भर्खरै हाम्रो हालसालै एउटा सम्झौता पनि भएको छ। साउदीको एउटा ल फर्मसँग त्यो ब्लड मनीसँग सम्बन्धित सबै केसहरू लड्ने भन्ने विषयमा भर्खरै हामी सम्झौतामा पुगेका छौँ। त्यो किनभने नीतिगत रूपले पनि त्यसको आवश्यकता पर्न गयो। साउदी सरकारले कि त पीडित बसेरै लड्नुपर्ने कि चाहिँ साउदी ल फर्मलाई हायर गर्नुपर्ने भनेपछि हामी त्यो बाध्यतामा पऱ्यौँ र त्यो काम पनि हामीले सम्पन्न भएको छ। र अब हाम्रो भविष्यमा त्यति मात्रै होइन, हामी सोचिरहेका छौँ, नीतिगत रूपमा पास पनि भइसकेका छ, त्यसको कार्यविधि अलिकति समय लाग्ला। हामीले साउदीको अलि राम्रै खालको वकिललाई हामीले चाहिँ एउटा लिगल एडभाइजरको रूपमा राख्न सक्छौँ भन्ने हिम्मत चाहिँ जुटेको छ। अस्ति भर्खरै मात्रै बोर्डले यसमा हामी सघाउँछौँ भन्ने कुरा गरेको छ, तर हामी भन्न सक्दैनौँ। फेरि साउदी लयरहरूको शुल्क धेरै चर्को छ, तैपनि हामी कोसिस गरिरहेका छौँ, प्रतिस्पर्धा गराउँदैछौँ। यो पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। तेस्रो कुरा, यो बिचमा केही इङ्गेजमेन्टहरू द्विपक्षीय बहुपक्षीय हामीहरूको चाहिँ निरन्तर भएको छ। नेपालबाट पनि भ्रमणहरू साउदी अरबमा पहिलेको तुलनामा अहिले बढिरहेको छ, सरकारका विभिन्न अङ्गहरूबाट, त्यसै गरेर विभिन्न राजनीतिक दलका नेताहरूबाट। र एउटा अबुधाबीमा पर्सि फरवरी 11मा चाहिँ एउटा सम्मेलन पनि हुन गइरहेको छ र त्यो सम्मेलनका अवसरमा यहाँको ह्युमन रिसोर्स मिनिस्टर र हाम्रो श्रम मन्त्रीजीको भेट्ने एउटा वातावरण पनि हामीले बनाएका छौँ। र त्यो भनेको के हो भने साउदी अरबसँग अब हाम्रो श्रम सम्झौताको विषय चाहिँ निकै नै साँघुरिँदै गएको छ र गृह कार्य एकदमै नजिक नजिक पुगेको छ। त्यसो भएर त्यो दिशातर्फ पनि यहाँको जो सुलेमान बिन राजी भन्ने हुनुहुन्छ ह्युमन रिसोर्स मिनिस्टर, उहाँसँग मन्त्रीज्यूको भेटघाट पनि हामीले मिलाएका छौँ र सँगसँगै स्किल भेरिफिकेसन सम्बन्धी प्रोग्राम लागू गर्न पनि साउदी सरकार अलिकति इच्छुक पनि देखिएको छ। त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को विषयवस्तु खास गरेर हाम्रो समुदायमा हुन त यहाँ पाकिस्तानी पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ, भारतीयहरू पनि हुनुहुन्छ, बङ्गलादेशी पनि हुनुहुन्छ, यमनका पनि छन्, इजिप्टका पनि छन्, सिरियाका पनि छन्, सुडानका पनि छन्, फिलिपिन्सका पनि छन्, इन्डोनेसियाका पनि छन्। निकै ठुलो सङ्ख्या, 1 करोडभन्दा माथि त आप्रवासीहरूकै छ जनसङ्ख्या साउदीमा। र त्यसका बिचबाट पनि के हो भने नेपाली समुदायले कस्तो राम्रो गर्न सक्ला, नेपाली समुदाय चाहिँ कति सिन्सियर हुन सक्ला, कति अनुशासनमा रहन सक्ला, या नेपालीहरू कस्तो प्रकारको जनशक्ति यहाँ आउला भन्ने विषयमा साउदीहरूको पनि एउटा चासो होला, हाम्रो पनि चासो छ। त्यसो भएर कतिपय रोजगारीका नयाँ अवसरहरूका पनि सम्भावनाहरू भविष्यमा साउदीमा देखिन्छन् र त्यसका निम्ति हामीले दक्ष जनशक्ति हामीले उत्पादन गर्न सकेको खण्डमा रोजगारीका राम्रा अवसरहरू पनि हुने सम्भावना उत्तिकै छ। तर सँगसँगै म तपाईँहरूलाई के भन्छु भने हाम्रो समुदायमा केही विकृति पनि छ यहाँ। यो चाहिँ तपाईँ हामी सबैले हेरेकै कुरा हो, विकृति पनि छ। र कैयौँ हाम्रा चाहिँ समुदायबाट हाम्रा नागरिकहरू विभिन्न मुद्दामा चाहिँ जेलमा हुनुहुन्छ। पक्रियो छ, पक्रेपछि मान्छेले के भन्छ भने मान्छे हराएको छ, त्यसलाई उद्धार गरी पाऊँ, मेरो फलानु मान्छे भन्ने हुन्छ। मेरो फलानु सोझो मान्छे एकदमै गाउँको केटो, मेरो भाइ अथवा मेरो कार्यकर्ता अथवा मेरो भतिजो, मेरो यस्तो हो, त्यसको उद्धार गरी पाऊँ, सोझो मान्छे त्यहाँ किन पुलिसले लग्यो भन्ने हुन्छ। खोज्दै जाँदा पछि के पत्ता लाग्छ भने कसैले ट्राफिक नियमको उल्लङ्घन गरेको छ, कसैले अलिकति ड्रग्स सेवन गरेको छ, कसैले चाहिने नचाहिने ठाउँमा भिडियो बनाएर हिँडेको छ, दुर्घटनाको फोटो खिच्दै हिँडेको छ, कतिले रक्सी खाएर चाहिँ मात्रै होइन, रक्सी बेचबिखन गर्ने र उत्पादन गर्ने समेत काम गरेको छ। त्यसो गर्दाखेरि समस्या के हुन जान्छ भने हामी अर्काको मुलुकमा छौँ, अर्काको मुलुकमा भएपछि फौजदारी कानुनको हामीले उल्लङ्घन गऱ्यौँ भने त्यो देशले हामीलाई अनुमति दिन्न, त्यसले हामीलाई स्वागत गर्दैन, त्यसले हतकडी लगाइदिन्छ त्यसले। तर यो केही समय यता त्यो मुद्दाहरू पनि बढी नै राखेको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो एउटै आग्रह, साउदी सरकारसँगको हाम्रो सम्बन्ध चाहिँ राम्रै छ, उहाँहरूले पनि नेपालसँगको सम्बन्धलाई महत्त्व दिनुभएको छ। तर मान्छेहरू गिरफ्तार भयो भने कहाँ छ त्यो मान्छे भनेर खोज्नै गाह्रो हुन्छ। उसको वेयरअबाउट कहाँ हो, कुन हिरासतमा हो, कुन जेलमा हो। त्यसो भएर यो पनि धेरै चर्को समस्या दूतावासलाई भोगिरहेको छ र यो विषयमा पनि हामीले आउने हप्ता यहाँको एटर्नी जनरलज्यूसँग भेटघाटको कुरा पनि मिलाएका छौँ। अब कुरा के हुन्छ त्यो हामीले कुरा पछि मात्रै भनौँला। तर मेरो तपाईँहरूलाई अहिले आग्रह के हो भने सूचना चाहिँ राजदूतावासमा आउनै पर्छ। कहीँ पनि कुनै घटना हुनासाथ त्यो सूचना तपाईँहरूले राजदूतावासमा दिनै पर्छ। कैयौँ बेला यस्तो अवस्था आउँछ, मान्छे कुनै ठाउँमा काम गर्दा गर्दै कुनै ठाउँमा हिँड्दा हिँड्दै पनि मान्छे चाहिँ लड्न सक्छ, चक्कर आउन सक्छ, मान्छेको शरीर हो। कुनै ठाउँमा दुर्घटना परेर गाडीले हानिदिन सक्छ, कार्यस्थलमा पनि कुनै दुर्घटना हुन सक्छ। अब त्यहाँ ठ्याक्कै हाम्रै समुदायको मान्छे रहेछ, साथीभाइहरू रहेछ भने त खबर आउला, तर हस्पिटल पुगिसकेपछि पनि मान्छे कोमामा गइहाल्यो भने त कहिलेकाहीँ त डेन्जर त के हुँदो रहेछ भने मान्छेको चाहिँ तपाईँको डेड बडी पनि थाहै नपाउने सम्मको स्थिति पनि हुँदो रहेछ हेर्नुहोस् है। त्यसो भएर यो धेरै नै संवेदनशील कुरा छ। त्यसो भएर हरेक कुराको सूचना दूतावासमा आउनुपर्छ, समुदायले त्यो ल्याउनुपर्छ, एनआरएनले ल्याउँछ, ल्याइराखेको छ, हाम्रा राजनीतिक दलका नेताहरूले ल्याइराख्नुपर्छ, भारतीय सङ्घ समाजहरूले ल्याइराख्नुपर्छ, जातीय सङ्गठनले ल्याइराख्नुपर्छ, सामाजिक सङ्गठनले ल्याउनुपर्छ, भूगोलको सङ्गठनले ल्याउनुपर्छ। तब मात्रै हामी सुसूचित हुन्छौँ र हामीले एकीकृत पहल गरेर त्यस्ता व्यक्तिहरूलाई उद्धार गरेर हामीले पठाउँछौँ। हाम्रा दिदीबहिनीहरूलाई झुक्क्याएर ल्याउने क्रम कुनै रोकिएको छैन सर। कुवेतको बाटोबाट, युएईको बाटोबाट भिजिट भिसा देखाएर अनि तपाईँको त्यहाँ चाहिँ एउटा मार्केट, अवैध मार्केट खडा गरेर त्यहाँबाट भेडा बाख्रा छाने जस्तो हाम्रा दिदीबहिनीहरूको मूल्य लगाएर अनि केही वर्ष त्यहाँ काम गराएर पैसा नदिएर अनि साउदीतिर बाटोतिर छिराएर अनि यहाँ आएर ठाउँ ठाउँमा दुःख पाउने, तलब नपाउने, उल्टो कुटाइ खाने, शारीरिक शोषण हुने जस्ता कुराहरू पनि निरन्तर छ। त्यो मैले भन्न खोजेको कुरा के हो भने सूचना चाहिँ नि हामीलाई प्राप्त हुनुपर्छ र कतिपय ठाउँबाट सूचना आएको पनि छ, फेरि नआएको होइन, आएको छ। तर अहिले त साउदीको अधिकारी, साउदीको विभिन्न निकायमा रहेकाहरू उहाँहरूले पनि भन्ने गर्नुहुन्छ कि हामीले सकेसम्म त्यस्तो सरकारले, तिमीहरूको सरकारले बन्देज लगाएको रहेछ, त्यस्तो भयो भने हामी एक्जिट भिसा लगाइदिन्छौँ भन्ने छ। र साउदी सरकारले त्यति कुरा चाहिँ मद्दत गरेको छ है। अवैध बाटोबाट ल्याएर अलपत्र परेका महिला दिदीबहिनीहरू जो सेल्टरमा हामीले राख्नुपर्ने बाध्यता आइपर्छ, त्यस्तो अवस्थाकोलाई फर्काउनको निम्ति त्यो हाउसमेट विभाग यहाँ जुन छ त्यहाँबाट चाहिँ एक्जिट भिसा चाहिँ लगाइने गरेको छ। तर हामीले के भनेका छौँ भने बोर्डरमा पनि नियन्त्रणमा यहाँहरूले सहयोग गरिदिनुहुन्थ्यो भने साउदी अरेबिया सरकारले निकै राम्रो हुन्थ्यो भन्ने कुरा पनि हामीले राखेकै छौँ। त्यसो भएर यस्ता यी धेरै समस्याहरू सामना गर्न हामीले परिराखेकै हुन्छ दूतावासमा। त्यसो भएर तपाईँहरू सबैसँग अनुरोध के हो भने सूचना हामीलाई दिनुहोला। सूचना आएकै छैन भन्ने होइन, आउँछ, आएको छ। अब कहीँ सूचना ढिलो आउँछ, ढिलो आउँदाखेरि अर्को समस्या हुन्छ। अनि हाम्रो पत्रकार साथीहरू, धेरै पत्रकार साथीहरू राम्रै हुनुहुन्छ, पोजिटिभली नै लेख्नु भएको छ, यहाँबाट पनि राम्रै हुन्छ। अब केही केही पत्रकार साथीहरूले कस्तो गर्नुहुन्छ भने त्यो फर्केर दूतावाससँग केही सम्पर्क गर्नुहुन्न, हामीलाई सोध्नुहुन्न, राजदूतलाई सोध्नुहुन्न, सूचना अधिकारीलाई सोध्नुहुन्न, डिसिएमलाई सोध्नुहुन्न, फ्याट्टै एउटा न्युज बनाइदिनुहुन्छ। हाम्रो एबी न्युज टेलिभिजनको साथीले बडो चाहिँ नि च्यानलबाट के के कुरा पुग्नुभयो, उहाँले त्यो पुगेको कुरा चाहिँ सुन्दाखेरि तपाईँहरूलाई पनि आश्चर्य लाग्न सक्छ। त्यो लोकबहादुर सुनवारजीको चाहिँ एउटा मृत्युको सन्दर्भमा छ, जो जिजानमा चाहिँ अस्पतालमा उपचाररत भएको अवस्थामा मर्नुभएको थियो। तर दुर्भाग्यवश चाहिँ हाम्रो जेद्दाको काउन्सिलर आफै भेट्न पनि जानुभएको थियो उहाँलाई अस्पतालमा। तर दूतावास त सबै ठाउँमा त पुग्न त सक्दैन। हाम्रो 23जना कर्मचारीले 4 लाख मान्छेलाई हेर्दाखेरि हामी प्रत्येकसँग बस्न सकौँला त? सक्दैनौँ नि त। तर त्यो च्यानलले त तपाईँको चाहिँ एम्बेसीमा चाहिँ नि यस्तो उस्तो सारा भनिराखेको छ। तर त्यो केसमा पनि हामी लड्दै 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 अब त्यो उहाँको कफिलले पनि बदमासी गरेकै हो, ओनरले पनि, र अस्पतालले पनि के गर्यो थाहा छैन। उहाँलाई चाहिँ नेपाल उहाँको डेड बडी पठाउनु पर्नेमा यहाँ नै दफनाउने काम भएको छ। र त्यसमा हाम्रो निकै नै ठुलो एउटा छलफल चलिसकेपछि अहिले चाहिँ सैद्धान्तिक रूपले के सहमति भएको छ भने त्यो खोतलेर भए पनि ह्युमन रिमेन्सको जे जति छ त्यो पठाउने भन्ने सम्मको कुरा त्यहाँसम्म पुगेको छ। मतलब एउटा चित्र देखाइदिन्छु म राजदूतको हैसियतले केसम्म हुन सक्छ साउदीमा। त्यसो भएर यी सबै कुराहरूमा तपाईँहरू पनि सबै संवेदनशील हुनुहुन्छ भन्ने लाग्छ, हुनुहोला। र सूचना चाहिँ जसरी दोहोरो सूचना भएन भने त्यसले पनि समस्या सिर्जना गर्छ। हुन त मैले आम रूपमा छ भने होइन, एउटा उदाहरणको रूपमा मैले भने मात्रै हो। र म अब धेरै लामो बोल्दिनँ। र अन्त्यमा यो सुनसरी मोरङ समाजले जुन किसिमको यो कार्यक्रमको आयोजना गर्यो र यसमा तपाईँहरूले जुन किसिमको सामाजिक कार्यतिर पनि तपाईँहरूको निरन्तर अथक प्रयत्न रहेको भन्ने कुरा यो वार्षिक सभाको प्रतिवेदन, यसमा तपाईँहरू रहनुभएका अत्यन्त राम्रो मान्छेहरू, सक्षम मान्छेहरू तपाईँहरू सबैले चाहिँ सिद्ध गर्नुभएको छ। र यो कार्यकारिणी समितिले आउँदा दिनहरूमा मोरङ सेवा समाजले जुन किसिमको त्यो तत्परता देखाइरहेको छ सबै क्षेत्रमा, देशभित्र र यहाँ साउदीमा पनि, त्यो निरन्तर जारी रहनेछ भन्ने कुराको अपेक्षा गर्दै तपाईँहरू सबैलाई एकचोटि फेरि नवनिर्वाचित हुनुभएकाहरूलाई बधाई, शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।